बिआरआईबाट इन्डिया पनि तर्सिनु पर्ने काम छैन। नेपालमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कनेक्टिभिटीको विकास भयो भने के यो बाटो इन्डियाले प्रयोग गर्न मिल्दैन र? नेपालले जसरी हामी रेल बनाएका छौँ, काठमाडौँ केरुङ, काठमाडौँ रक्सौल, यो दुइटै त उहाँ नै हुनुहुन्थ्यो सहयोगीहरू, हाम्रै पालामा त्यो एग्रिमेन्ट भएको हो। त्यो बनायो भने जुन इन्डियाले अहिले महिनौ लगाएर चाइनाबाट सामान झिकाउँछन्, विदेशबाट सामान झिकाउँछन्, त्यो कनेक्टिभिटी भयो भने, रेल बन्यो भने, रोड बन्यो भने त एक दिनमा चाइनाबाट भारत पुग्छ। त्यसैले इन्डियाले पनि बिआरआईबाट तर्सिनु हुँदैन कि नेपालमा के भइरहेको छ। नेपालमा हामी चाहे त्यो बिआरआई होस् चाहे कुनै परियोजना होस्, भारत विरोधी भावनाले प्रेरित योजना हामी स्वीकार गर्दैनौँ। तर बिआरआई त्यस्तो छैन। बिआरआई स्वाभाविक छ। बिआरआईमा सिग्नेचर गरिसके पछाडि के बुझ्नुहोस् भनेदेखि विकासको ढोका खुल्यो। यदि साँच्चीकै यो जति रोडहरूको कनेक्टिभिटिजहरूको हामीले यहाँ राखेका छौँ, अझै बाँकी छ। तिप्टाला, ओलाङचुङगोला, तमोर त बाँकी नै छ नि। त्यहाँ त हामीले गाडी पहिलोचोटि इतिहासमा मै गएको बेलामा गाडी पठाएर हामीले त्यो बाटो चाहिँ टेम्पोररी रूपमा खोलाएकै छौँ नि त। मैले भन्न खोजेको भनेदेखि विकासको बाटो किन खुल्यो भनेदेखि बाटो बन्ने बित्तिकै सरकारले विकासै गर्नु पर्दैन नि। 6 लेन 4 लेनको बाटो बनाइदियोस् त, प्राइभेट सेक्टरले आफै फ्याक्ट्री राख्छन् त्यो एरियामा। अहिले सडक नबन्दै त त्यहाँ जग्गाको भाउ आकाशीन लागिसकेको छ। भनेपछि त्यो त विकासको बाटो खुल्या छ। हामी चाहन्छौँ नेपालको प्रतिकूल नहुने गरी ऋण लिँदा केही बिग्रिँदैन। हामीले एउटा कुरा के राख्नुपर्छ भने नेपाललाई न चीनको विरुद्धमा न भारतको विरुद्धमा प्रयोग गर्ने स्थल हामीले बनाउनु हुँदैन। यो दुई देश मात्र होइन, संसारको जति हाम्रा बाइलेटरल सम्बन्ध भएका देशहरू छन् उहाँहरूको पनि विरुद्धमा हामीले नेपालबाट कुनै पनि विरोधी गतिविधि सञ्चालन गर्न दिनु हुँदैन। त्यसैले यो बिआरआईको बारेमा नेपाललाई चाहिएको थियो, यो आज पुरा भएको छ। हामीले यो प्रोजेक्ट गर्नै पर्छ। ऋण चाइनाले दिने पनि होइन र देशले लिने पनि होइन। म तपाईँहरूलाई एउटा जानकारी गराउँ, प्रोजेक्टले लिने हो लोन। नेपाल सरकारले को सहयोगमा दुई देशको जुन टिम बस्छ उसले निर्णय गर्छ। यो नेपाल सरकार तिर्ने गरी यो लोन हुँदैन, प्रोजेक्टले तिर्ने गरी हुन्छ। त्यसैले त हामीले भन्दैछौँ कुन प्रोजेक्ट हामीलाई चाहिने लगानीभन्दा बढी उत्पादन रिटर्निङ हुनु पर्यो। जस्तो रेल उत्पादनको कुरा हो, त्यो बन्ने बित्तिकै त अब नेपालको कायापलट हुन्छ। हेर्नुहोस्, उत्तर दक्षिण सडक बन्ने बित्तिकै नेपालीले मात्र होइन, इन्डियन व्यापारीहरूले पनि यही बाटो युज गर्छ। जस्तो हामी अहिले कलकत्ता जाँदाखेरि कलकत्ता पोर्टबाट हामीले भारतीय सडक प्रयोग गरेका छौँ कि छैनौँ? बिआरआईभित्र ऋण र सहयोग पर्दै पर्दैन। जब बिआरआईको घोषणा 2013मा भयो, 14मा नेपाल सरकारले सैद्धान्तिक सहमति दियो। 2016 मार्च 21मा ट्रान्जिट एग्रिमेन्ट हुँदै 2017मा हाम्रा पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीको पालाको कुरा हो, एमओयुमा सिग्नेचर भयो 2017मा। 17मा सिग्नेचर भइसके पछाडि 18मा म स्वयं भौतिक मन्त्री भएर आएँ, एउटा सिनियर मिनिस्टर भएर आएँ र 18मा आउने बित्तिकै 17मा एमओयुमा सही भएको थियो। बिआरआईको प्रोग्राममा नेपालको टिम 2 सदस्य हेड अफ टिम म थिएँ र मेरा सहयोगी अगाडि बस्नुभएका हाम्रा पूर्व सचिव अर्जुनजङ थापा हुनुहुन्थ्यो। हामी दुईजना पहिलोचोटि भाग लिन पुग्यौँ र त्यहाँ पनि मैले प्रष्टै कुराहरू राखेको थिएँ। अहिले जुन ताइवानको सवालमा जुन कुरा भयो, त्यसमा कुनै दुविधा छैन। हामीले Taiwan is a internal part of China, मैले अहिले मात्र भनेको होइन, अहिले प्रधानमन्त्रीजीले मैले पढ्न पाएको छैन के भन्नुभयो, त्यो बेलामा पनि हामीले मात्र होइन, धेरै देशले त्यहीँ घोषणा गरेको हो। वान चाइना पोलिसी त अमेरिकाले पनि मानेको हो नि त, नमानेको हो र? विश्व पोलिटिक्सको उतार चढावको कारणले गर्दा अहिले अमेरिकाले पहिला माने पनि अहिले मानेको छैन। अहिले ताइवान स्वतन्त्र राष्ट्र हो र ताइवानलाई उहाँले प्रोटेक्सन दिइरहनु भएको छ। तर कुनै समयमा त अमेरिकाले पनि जो चिज हामी भन्दैछौँ अमेरिकाले पनि मानेकै हो नि त। अब बिआरआई कुरामा हामी जाँदैछौँ। अहिले जुन कुराहरू उठिरहेछ बिआरआई, हामी एमओयु पढेर हेरौँ न। बिआरआईको बारेमा हामी राजनीति गर्नेहरूले पहिले बुझ्नु पर्यो यो हो के त, हामीले के सही गरेका छौँ, हामीले आफैले गरेका सही हामी त पढ्न त पाउँछौँ नि त। मैले त त्यो भौतिक मन्त्री हुँदाखेरि डिटेल पढेको थिइनँ, तर विदेश मन्त्री हुँदाखेरि जति दिन बसेँ मैले डिटेल पढेँ, कहीँ न ऋणको उल्लेख छ न कहीँ सहायताको उल्लेख छ, अनुदानको उल्लेख छ। र साँच्चै भन्नुहुन्छ भने बिआरआईको अर्थ त्यो पनि होइन, ऋण र अनुदानसँग उसको सम्बन्धै छैन। कतिले यहाँ श्रीलङ्कामा डुब्यो, ऋण लिएर डुब्यो, ऋण लिएर दुरुपयोग गर्यो भने चलाउन जानेन भने त डुब्छ त। त्यो श्रीलङ्काको घटना म तपाईँ क्लियर गरिदिउँ न त, धेरै साथीहरूले त श्रीलङ्का देखेर तर्सिरहेको छ। जुन पोर्टहरू बनायो, बनाउँदै गर्दाखेरि त्यो बेलाको श्रीलङ्काको आन्तरिक स्थिति गृहयुद्धबाट बल्ल बल्ल बाहिर आएको थियो, त्योभन्दा अगाडि त गृहयुद्धमै थियो, आर्थिक सङ्कटमा थियो, आफूले कमिटमेन्ट गरेको लगानी श्रीलङ्काले राख्न सकेन र चाइनालाई अनुरोध गर्यो, चाइनाले सहुलियत ऋण दियो। बनिसके पछाडि पनि बनाइसकेपछि चाइनाले ह्यान्डओभर श्रीलङ्कालाई नै दियो, चाइनाले सञ्चालन गरेन, तर आन्तरिक कारणले चलाउन नसके पछाडि चाइनाले चलाइदिएको हो। अब यो चिजलाई देखाएर हामी नेपालीलाई तर्साउने, अरू देशले अरूलाई तर्साउने त्यो उपयुक्त कुरा होइन। यो बिआरआईको मुख्य पक्ष आर्थिक सहकार्य हो, त्यति मात्र होइन। बिआरआईको जुन अहिले नेपालको कन्टेस्टमा हामीले पाँचवटा आधार मानेका छौँ, नीतिगत समन्वय, आर्थिक समन्वय, खुला बजार, रेलवे र रोड कनेक्टिभिटिज र सबै नेपाली जनताले नेपालको हकमा जनताले त्यसमा सहभागी भएर काम पाउने, प्रत्येक जनताको कन्ट्रिब्युट हुनुपर्ने। त्यो पाँचवटा स्तम्भमध्ये हामीलाई पाँचवटा चाहिएको छ। आर्थिक कुराले भोलि चाइनाले दिएन अरे, हामी आफ्नो नेपालीलाई रोजगारी दिने कि नदिने? हामी उत्पादन गर्छौँ, हामी नेपालमा अहिले इलेक्ट्रिसिटी धेरै छौँ, तर हामी निर्यात गर्न पाइरहेका छैनौँ। यो एकातर्फ भारत छन् जसको शर्तमा हामीले सबै बेचिरहेका छौँ, सस्तोमा बेचिरहेका छौँ, महँगोमा किनिरहेका छौँ। यदि आज त्यही पोजिसन चाइनासँग भएको भए आज हाम्रो त्यस्तो दिन आउने थिएन, हामीलाई बेच्न सजिलो हुन्थ्यो। हामीले खुला बजारलाई पनि उत्तिकै ध्यान दिनुपर्छ। हाम्रो देश आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा हामी कहाँ छौँ, विकासमा हामी कतिको फड्को मार्न सकेका छौँ। अहिले हामीले जे टपिक दिए पनि सबैको चासोको विषय एउटै छ, बिआरआई। बिआरआई हामी पहिले बुझेका छौँ कि छैनौँ? हामी मात्र होइन, हाम्रा राजनेताहरू, हाम्रा मान्य मन्त्रीज्यूहरू, हाम्रा विज्ञ साथीहरू, त्यो पहिला हामी बुझेका छौँ कि छैनौँ? बिआरआईको कुन सोचको साथ बिआरआई बन्यो, बिआरआई ल्याउनुको मुख्य उद्देश्य के थियो? त्यतातर्फ नगएर ऋण लिनुपर्छ कि पर्दैन? एक थरी नेपालले ऋणै लिनु हुँदैन, ग्रान्ट मात्रै हामीलाई चाहियो। त्यो अडानमा हुनुहुन्थ्यो भने वा हुनुहुन्छ भने एउटा साथी एक पक्ष चाहिँ बिआरआई ल्याउनुपर्छ, नेपाल र नेपालीको प्रतिकूल नहुने गरी हामीले सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। दुईटा सोच छ। नेपाल चीनले आएर बनाइदिने त होइन त, भारतले बनाइदिने त होइन त, चाहे अमेरिका युरोप कसैले बनाइदिने होइन। नेपाल त हामी आफै बनाउने हो र बनाउने सक्षम छौँ हामी।